गत भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार पनि विकास बजेट खर्च गर्न चुकेको छ। मुलुकमा दलीय सरकार नरहेको बेला पोहोरको भन्दा पनि झन कमजोर पुँजीगत बजेट खर्च भएको हो। चालु आर्थिक वर्षको 5 महिना पूरा हुन लाग्दा संघीय सरकारको पुँजीगत खर्च 8% पनि हुन सकेको छैन। गत जेठ 15मा 4 खर्ब 7 अर्ब पुँजीगत शीर्षकमा विकास बजेट छुट्याइएको थियो। अहिलेसम्म 31 अर्ब 88 करोड अर्थात् 7.82% मात्रै खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको यही अवधिमा विकास बजेट 39 अर्ब 75 करोड रुपैयाँ अर्थात् करिब 12% बजेट खर्च भइसकेको थियो। यसरी हेर्दा विकास बजेट पोहोरभन्दा कमजोर खर्च भएको प्रष्ट देखिन्छ। सार्वजनिक खर्चमा रहेका व्यापक समस्या उजागर गरेका तत्कालीन आर्थिक सुधार आयोगका अध्यक्ष रामेश्वर खनाल अहिले अर्थमन्त्री छन्। तर समस्याको चाङ देखाएका खनालले पुँजीगत बजेट खर्च सुधारमा कुनै उल्लेख्य काम गर्न सकेका छैनन्। विनियोजित बजेट कार्यान्वयन गर्ने जिम्मेवारी विषयगत मन्त्रालयको भएकाले उनीहरू गम्भीर भएर लाग्नुपर्ने अर्थसचिव घनश्याम उपाध्यायको भनाइ छ। उनले सरकारले प्राथमिकताका साथ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा सरकारको लगानी केन्द्रित गर्न खोजिएको बताए।
विनियोजित बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी विषयगत मन्त्रालयहरूकै हो। गभर्मेन्टले गत वर्षकै तुलनामा करिब गत वर्षकै अवस्थामा रहने किसिमको 4.5 to 4.6 को आर्थिक वृद्धि दर यो आर्थिक वर्षमा प्राप्त गर्न सकिन्छ भन्ने विश्वासका साथ रहेको छ।
निर्माणको गति अघि नबढेका कारण अहिले पुँजीगत खर्च हुन नसकेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइ छ। काम गर्ने समयमा ठेक्का तोडेर सरकारले नै आतंक फैलाएका कारण निर्माणका काम अघि बढ्न नसकेको उनको आरोप छ। उनले सरकारले नै वातावरणलाई बिगार्दा अवस्था भयावह बन्न पुगेको आरोप लगाए।
जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन। र सँगसँगै अहिले ठेक्का अन्त अहिले रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो, यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन।
तर अर्थविद नरबहादुर थापा भने विकास बजेट खर्च हुन नसक्नुका कारण धेरै रहेको बताउँछन्। जेनजी आन्दोलनको बलमा नयाँ सरकार आए पनि कर्मचारी तन्त्र उही रहेको र उनीहरूको सेटिङको जालो भत्कन नसक्दा खर्च झन कमजोर बनिरहेको उनको आरोप छ।
अहिले बनेको सरकारलाई काम गर्न त्यति सजिलो छैन, किनभने यिनीहरूलाई त हटाएन नि, हैन। नयाँ सरकार नागरिकको सरकार बन्यो, तर स्टेट मसिनरीमै पुरानै दलको कब्जा छ। अब यस्तो अवस्थामा उनीहरूको सहयोग भएन भने यो जेनजीले बनाएको सरकारले काम गर्न सक्दैन।
पुराना दलहरूले राज्य संरचनामा आफ्ना मान्छेहरू सेटिङ गरेकाले त्यो संरचनाले काम नगर्दा अहिले विकासको गति ठप्प भएको अर्थविद थापाको आरोप छ। यसले मुलुकलाई अघि बढ्न रोकेको उनको भनाइ छ।